हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल मङ्सिर महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज पनि राशिफल बताउने क्रममा आज तपाईँको पालो छ कालपुरुषको, यानि कि मेषदेखि लिएर बताउँदै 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 आज तपाईँको कालपुरुषको एउटा यस्तो राशिमा प्रवेश गर्नेवाला छु जुन स्थिर राशि, एउटा वायु तत्त्व राशि, वायु जस्तै तेज, वायु जस्तै निष्पक्ष, वायु जस्तै दूरदर्शिता र समभाव राख्नेवाला एउटा समदर्शी दूरदर्शी राशि, कालपुरुषको एउटा अत्यन्तै दार्शनिक राशि, 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यस्ता यस्ता योगहरू बनेका छन्। पहिलो कुरा त एकै महिनामा चार चार ग्रहले यहाँ राशि परिवर्तन गरेका छन्, जसमा मङ्गल देवताले 22 गते धनु राशिमा प्रवेश गर्नेछन्, दशमबाट धनुमा आउनेछन् भने 21 गते बृहस्पति देवता पनि उच्च राशिमा हुँदाहुँदै फेरि मिथुनमा जानेछन्। वक्री अवस्था छ बृहस्पतिको र यहाँ बुधको पनि वक्री अवस्था छ भने साथसाथमा शुक्र देवता पनि तपाईँका दशमबाट भाग्यबाट दशममा पनि आउनेवाला छन्। विशेष गरेर शनिदेव तपाईँको धनभावमा रहेका छन् भने लग्न स्थानमा राहु देवता, सप्तममा केतु, छैटौँ स्थानमा बृहस्पति देवता उच्च रहेका छन्। शत्रु अन्त नामक राजयोग बनेको छ। साथसाथमा दशम स्थानको मालिक मङ्गल देवता दशममै रहेर एउटा रुचक नामक पञ्च महापुरुष नामक राजयोगको पनि यहाँ निर्माण भइरहेको छ। त आदरणीय दर्शक महानुभावहरू, यस्तो यस्तो योगमा र बृहस्पतिको यहाँ दशममा दृष्टि पनि छ, एकादशमा मङ्गल जानेछन् फेरि 22 गते पछाडिबाट। यसरी राशिको धेरै परिवर्तन, धेरै रोटेसन यहाँ हुँदै गर्दा तपाईँ कुम्भ राशि हुनेहरूको लागि अत्यन्तै पावरफुल, अत्यन्तै महत्त्वपूर्ण यहाँ राजयोगहरू बन्नेवाला छन्। र यो महिनामा तपाईँलाई सौरमण्डलबाट ग्रहहरूले राम्रो सूचना, राम्रो सङ्केत, राम्रो सपोर्ट गर्नेवाला छन्। त आदरणीय दर्शक महानुभावहरू, विशेष गरिकन अब म सुरु गर्न गइरहेको छु। तपाईँ एउटा कुम्भ राशिको महिला अथवा पुरुष जो कोही पनि हुनुहुन्छ, कुम्भ राशिको एउटा सिम्बोल यस्तो हुन्छ जहाँ घैँटाको अथवा कुम्भलाई एउटा घडाको अमृत भनेको छ, जुन घडा लिएको पुरुष तपाईँले देख्न सक्नुहुन्छ। त्यो भनेको अमृतको घैँटो हो। अमृत समान तपाईँका वाणी, तपाईँका क्रियाकलाप, तपाईँको दृष्टि, तपाईँको उपस्थिति हरेक कुरामा एउटा वायु जस्तै निष्पक्ष रहेर, स्वतन्त्र रहेर मौलिक विचारधाराले तपाईँ सुसज्जित हुनुहुन्छ र हर कसैलाई सहयोगको भावना अथवा कसैसँग हात नफैलाउने, बरु भोकै मर्न सक्नुहुन्छ, तर कसैसँग तपाईँले हात फैलाएर अरूले आफ्नो दुःख देखाएर कसैसँग भिख माग्ने तपाईँको स्वभाव हुँदैन। यो भनेको एउटा दार्शनिक राशि मानिन्छ। र साथसाथमा लग्न स्थानमा तपाईँको यति बेला भने राहु देवता र सप्तम स्थानमा केतु देवता हुँदै गर्दा अलिकति तपाईँको लग्न भनेको तपाईँको शिर, तपाईँको व्यक्तित्व, रूप, रङ्ग, वर्ण, स्वभाव, अनेक प्रकारका विचारहरू, विमर्शहरू अथवा तपाईँका सफलता असफलता, सुख दुःख, शारीरिक सुख, शारीरिक मान सम्मान, आत्मगौरवता, यी सम्पूर्ण कुराको डिटेल तपाईँको उद्गम स्थान भनेकै तपाईँ स्वयं आफै पुरा सम्पूर्ण व्यक्तित्व भनेकै लग्न भएको कारणले गर्दा लग्नमा राहु देवता एउटा तमोगुणी ग्रह, मायावी ग्रह र साथसाथमा एउटा विस्फोटक, अत्यन्तै तामसिक ग्रह, विच्छेदात्मक ग्रह आएर बस्दाखेरि कहीँ न कहीँ त्यहाँ राहुको पनि दृष्टि समय यिनी दुईटाको प्रभाव भनेको तपाईँको शरीरमा के अत्यन्तै मानसिक तनाव, टेन्सन, शरीर तपाईँको टाउको भारी भए जस्तो, टाउको बेला बेला टाउको दुख्ने खालको सम्भावना, या टाउकोमा कुनै रौँ सम्बन्धी समस्या, टाउको खोइलिने, रङ झर्ने अथवा अन्य पनि कुनै पनि प्रकारका तपाईँका टाउकोमा चोटपटकदेखि लिएर दिमागको मानसिक सन्तापदेखि लिएर निद्रा नलाग्नेदेखि लिएर या त अति निद्रा या त अत्यन्तै निद्रा कम, कहीँ न कहीँबाट तपाईँलाई शिरमा केही न केही समस्या हुन सक्छ। मान सम्मानमा कुनै आघात, कसैले विश्वासघात, धोकाधडी पनि दिन सक्छन्। राहुको दृष्टि यहाँबाट पञ्चम स्थान, सप्तम स्थान र भाग्य स्थानमा पर्ने हुँदाखेरि कहीँ न कहीँ पेटमा समस्या, सन्तान सम्बन्धी समस्या, विद्यामा अलिकति अरुचिपन हुनसक्छ, तर टेक्निकल क्षेत्रमा भने माल तपाईँलाई बनाइदिन्छ। तर लग्नमा राहु हुँदा हुँदै पनि धूर्तपन, बाचालपन, चातुर्यता भने तपाईँलाई कमी रहने छैन, किनकि तपाईँ अनुमान शक्ति, अन्दाज शक्ति पनि लगाउन सक्नुहुन्छ। स्कुले पढाइ अथवा डिग्री खालि पढाइ धेरै नभए तापनि तपाईँको कुनै न कुनै यस्ता प्रकारका प्राविधिक शिक्षा, टेक्निकल शिक्षा या अत्यन्तै अनुसन्धानात्मक खालका यस्ता खालका विषयवस्तुहरूमा र अङ्ग्रेजी या बाहिर सोसल मिडियाहरू यस्ता क्षेत्रमा तपाईँको IT सेन्टरहरूमा तपाईँको वर्चस्व यहाँ स्थापित हुनेछ। विदेशी भाषाहरूमा तपाईँ पारङ्गत हुन सक्नुहुन्छ भने प्रेममा पनि तपाईँलाई सफलता यति बेला मिल्न सक्ने सम्भावना रहन्छ अथवा धेरै तर्फबाट तपाईँलाई प्रेमका प्रस्तावहरू आउन सक्छन्। विवाह स्थानमा पनि राहुको दृष्टि पर्दै गर्दा यति बेला मङ्सिरको महिनामा कतै न कतै तपाईँ विवाहको लागि तयारी गर्दै हुनुहुन्छ, विवाहको लागि योग्य महिला अथवा पुरुष हुनुहुन्छ भने अवश्य पनि राहुले केही न केही सामान्य समस्या यहाँबाट ल्याउन सक्छन्। यो कुरामा अलिकति सावधानी रहेर हर कसैलाई हल्ला नफिजाएर तपाईँले आरामसित एकदम सही तरिकाले अगाडि बढाउनु होला आफ्नो कार्यलाई। र कुनै पनि प्रकारका गुप्त बिमारीहरू, गुप्त समस्याहरू पनि तपाईँलाई यहाँ सक्न सक्छ, किनकि यो गुप्ताङ्ग स्थान, विवाह, वैवाहिक सुख, ससुराली पक्ष अथवा श्रीमान श्रीमतीको जीवनको रोमान्टिक पक्ष पनि यहाँ भएको कारणले रोमान्टिक कामकला विषय वासनाको पनि स्थान र साथसाथमा लाइफ पार्टनर, जीवन पार्टनर अथवा बिजनेस पार्टनर, कुनै न कुनै प्रकारले तपाईँले कुनै पनि यस्ता घरेलु उद्योगहरू, लघु उद्योगहरू अथवा आफ्नै सानोतिनो कुनै बिजनेस व्यवसाय खोल्दै हुनुहुन्छ, खोल्न सोच्दै हुनुहुन्छ भने यहाँ यति बेला केतु र राहुको प्रभावले गर्दा अलिकति यहाँ तपाईँलाई केही न केही सामान्य समस्या आउन सक्छन्। तर त्यो हुँदाहुँदै पनि भाग्य स्थानमा राहुको तुला राशिमा दृष्टि हुनु अत्यन्तै पावरफुल मानिन्छ। धर्म कर्ममा आस्था तपाईँको रहनेछ, तर त्यस्तो रूढिवादी तरिकाले नभएर अलिकति आध्यात्मिक र अलिकति क्रान्तिकारी तरिकाले या जति चाहिन्छ तपाईँलाई त्यति खालको तरिकाले तपाईँले आफ्नो आवश्यकता अनुसारको धर्म कर्म तीर्थ व्रत यात्राहरू तपाईँले गर्नुहुनेछ र भाग्यले पनि यहाँ केही न केही साथ सपोर्ट अवश्य पनि दिनेछ। पिताको स्वास्थ्यमा समस्या आउन सक्छ। अचानक धार्मिक यात्राहरू, तीर्थयात्राहरू पनि अनेकौँ यात्राहरू हुन सक्नेछन्। यो कुरामा पनि अलिकति सावधान रहनुहोला। विशेष गरेर यात्रामा सामान हराउन, टुट्न फुट्न छुट्न सक्छ। अब तपाईँको शनिदेवको गोचर यहाँ यस्तो रहनेवाला छ, जुन व्यावको मालिक धनभावमा आउनु र लग्नको मालिक धनभावमा जानु, एक प्रकारले लग्न स्थानमा जानु त त्यति साह्रै समस्या थिएन। तपाईँले आफ्नो कला, प्रतिभा, बाणी नाल्न त आफन्त कुटुम्बद्वारा या शनि आफैमा एउटा हिम्मतवाला कर्मठ र कर्मको फलदाता भएको कारणले गर्दाखेरि कुनै कुनै गाडी वाहनबाट, जग्गा जमिनबाट या कुनै पनि यस्ता सिमेन्ट अथवा गाडी घर जस्तै बनाउने खालका मेटेरियल खालका बिल्डर खालका कामहरूबाट, इन्जिनियर, हार्डवर्किङ, गाडी सोरुमहरू, होटल व्यवसायबाट, कुनै पनि यस्ता फर्महरू या च्याउ खेती गरेर या कुनै तरकारी सब्जी खेती व्यवसाय अथवा कुनै पनि पशुपालन, पक्षीहरू पालन या कुनै पनि यस्ता सङ्घ संस्थाहरूमा तपाईँले कुनै पनि दलाली बनेर या ठेक्कापट्टा लिएर या कमिसनकर्ता भएर या प्लटिङ कारोबार या कुनै मिस्त्री, हाई लेभलको मिस्त्री, इन्जिनियरिङ, टेक्निकल क्षेत्र, ड्राइभिङ कुराहरूबाट या पेट्रोल डिजेल यस्ता काला वस्तुहरूबाट पनि तपाईँले विशेष धनलाभ गर्न सक्ने सम्भावना रहेको छ। र बाणीमा भने अलिकति शनिदेव यहाँ रहँदै गर्दा अलिकति समय शनिबाट तमोगुणी जस्तो टाइपको प्रकृतिले कलाले हुन त आफैमा हरेक ग्रह आफैमा सक्षम छन्, आफैमा कुनै पनि यस्ता त्रिदोष रहित छन्, तर हामीलाई उनीहरूले दिने कर्म, उनीहरूले दिने प्रभाव, उनीहरूद्वारा हामीलाई आउने प्रभाव कस्तो छ त भन्दा अलिकति तमोगुणी प्रधान जस्तो टाइपको हामीले मानिन्छ। मान्दाखेरि किनकि दुःख, कष्ट, पीडा, उदासीनता, यस्ता खालका धोकाधडी, भृत्य भनेको हुँदाखेरि कहीँ न कहीँ शनिका कुराहरू कतिपय मिल्दाजुल्दा छन् कर्म तामसी कर्मसित, किनकि समग्रलाई सजाय दिने, दण्ड दिने पनि यही शनिदेव हो। त्यसैले बाणीमा यदि तपाईँले अलिकति कठोरता ल्याउनु भयो, केही स्वार्थ छिउत्रपन ल्याउनु भयो अथवा कुनै लोभ लालच गर्नुभयो भने ग्यारेन्टी छ तपाईँका हुनेवाला सफल बन्नेवाला कामहरू पनि स्वतः तपाईँका बिग्रन थाल्नेछन्। तपाईँको बोलीकै कारणले गर्दा कतिपय कामहरू बिग्रन सक्छन् भने अलिकति सावधानी, समधुरता अपनाएर अगाडि बढ्नुभयो भने फेरि त्यही बोलीकै चतुर्याइले गर्दाखेरि, वाक चातुर्यता र धैर्यताको कारणले गर्दा, सुझबुझको कारणले गर्दाखेरि हरेक काममा तपाईँले सफलता पाउन सक्नुहुन्छ। आफन्त, इष्टमित्र सहयोग, इष्टमित्रहरूको, घर परिवारको सहयोग सपोर्ट पनि ग्यारेन्टीका रूपमा पाउन सक्नुहुनेछ। खानपिनमा ध्यान दिनुहोला, कसैले नसालु चिजहरू या केही यस्ता दूषित वस्तुहरू खुवाउन सक्छन्, खुवाइदिन सक्छन् या कसैले जादु टुनामुना पनि गर्न सक्छन्। यो कुरामा पनि अलिकति सावधान रहनुहोला। बाँकी कसैको नजर आँखा लाग्न सक्छ, बेला बेलामा टाइम टाइममा तपाईँले झाडफुक गर्ने, फुक्ने, ईश्वरको साधना गर्ने, अलिकति मेडिटेसनहरू गर्ने, ब्रह्म मुहूर्तमा उठ्नुहोला, नकारात्मक ऊर्जाले आफूभित्र प्रवेश गर्न नदिनुहोला। यस्ता किसिमका सकारात्मक सोच राख्नुभयो भने अवश्य पनि शनिद्वारा यहाँ तपाईँलाई कुनै पनि प्रकारको समस्या हुने छैन। र एक प्रकारले यति बेला तपाईँको अन्त्य साढे साती पनि चलिरहेको कारणले गर्दाखेरि कहीँ न कहीँ आफन्तहरूमा कुनै वियोग हुनसक्छ, कसैकोसँग मतभेद हुनसक्छ, विश्वासघात या धोकाधडी पनि नआउला भन्न सकिन्न। र साथसाथमा अचानक धन खर्चका योगहरू पनि बनेका छन् भने अलिकति धनको पनि विशेष ध्यान राख्नुहोला, हर कसैलाई पैसा उधारो नदिनुहोला। र साथसाथमा हरेक काममा विघ्न, बाधा, अडचन, लुसाचोरी, चोरीका आरोपहरू या यस्ता भागादौडी, अस्तव्यस्त, असफलताका केही चिन्ताजनक परिवेशहरू पनि तपाईँलाई आशा निराशाका भावनाहरू पनि आउनेछन् भने शनिदेवको तृतीय दृष्टि चतुर्थ स्थानमा, पुरा सप्तम दृष्टि अष्टम स्थानमा र यहाँ साधन पछि 8 9 10औँ दृष्टि एकादश स्थानमा पर्ने हुँदाखेरि पहिलो कुरा त यहाँ चतुर्थ स्थान तपाईँको गाडी, वाहन, जग्गा, जमिन, भूमि, सुख, छाती, माता, लोकप्रियता, स्थानीय मातृभूमिको सुखको स्थानमा आएर शनिदेवको दृष्टि पर्नु एक प्रकारले शनिको दृष्टि अलिकति केही हानिकारक मानिन्छ। हुन त मित्रका घरमा, शुक्रका घरमा परेको छ, यस कारणले गर्दा गाडी वाहनमा अलिकति सावधानी अपनाउनु होला। माताको स्वास्थ्यमा, आमाको स्वास्थ्यमा केही बाधा विघ्न हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। तर यति बेला तपाईँलाई जग्गा जमिन प्लटिङको कारणबाट, कुनै पनि बिजनेस व्यवसायबाट, उच्च शिक्षाबाट भने त्यति खाले खासै हानि छैन, किनकि लग्नेशको दृष्टि हो, अत्यन्तै पावरफुल हुनेछ। बाह्रौँको पनि मालिक भएको कारणले गर्दा केही खर्चालु स्वभावहरू, खर्चका आवश्यक अनावश्यक खर्चका परिवेशहरू पनि हुन सक्छन्, किनकि खर्च स्थानको मालिक धनभावमा आउँदै गर्दा त्यो धनलाई पनि केही न केही डिस्टर्ब गर्दछ। तपाईँले बचाएर राखेका कुनै सेभिङहरू या कुनै अचल सम्पत्तिहरूको नोक्सान या भरपाई या केही बेचबिखन केही न केही परिमाण त्यहाँ पनि हुन सक्ने सम्भावना रहेको छ। मातृभूमि छोडेर तपाईँ कतै टाढा गइदिन सक्नुहुन्छ। हल्का छातीमा समस्या, घाँटीमा, गलामा, दाँत, गिजा, मुखमा कतै न कतै समस्या नाउला हुन सक्ने कुराको पनि ध्यान दिनुहोला। बाँकी अष्टम स्थानमा आकस्मिक धनलाभको स्थान, आयुको स्थान, बुधा स्थान र रहस्यमय स्थान, तन्त्र मन्त्र साधनाको स्थानमा पनि तपाईँले शनिको उच्च अभिलाषी दृष्टि हुँदै गर्दा कुनै इन्सुरेन्सको मार्फतबाट, बोलेको बोलीबाट या युट्युबबाट, आइपिओबाट, कुनै पनि सेयर मार्केट सट्टा, लटरी, भाग्य चिट्टाहरू या तपाईँका सोसियल मिडियातर्फबाट या कुनै पुरातत्व विभागबाट, कुनै रिसर्च सेन्टरबाट, कुनै खोजमूलक यस्ता गहरिला तपाईँले केही लुकेका रहस्यहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र वैज्ञानिक साइन्टिफिक खालका दूतावासहरूमा तपाईँको एउटा कुनै अथवा क्राइम ब्रान्चहरूमा तपाईँले कुनै ठुला ठुला क्रिमिनल यस्ताहरू पत्ता लगाउन सक्ने खालका पनि यो तपाईँले क्षमता यहाँ बन्न सक्ने, या तपाईँको कुनै गुप्त रहस्यहरू या त लिक हुन सक्छ या तपाईँले अरू कसैको रहस्य पत्ता लगाउन सक्नुहुनेछ। यसमा तपाईँलाई शनिदेवको यहाँ पुरा कृपा मिल्नेवाला छ। केही साधना भने अवश्य पनि तपाईँले गर्नुपर्नेछ। एकादश स्थानमा पनि त्यस्तै शनिको दृष्टि पर्नु, लग्नेशको दृष्टि, व्यासको दृष्टि पर्नु, एकादशबाट लाभ स्थान हो। यहाँबाट तपाईँलाई आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरूको पनि सुख तपाईँले यहाँ पाउने सम्भावना रहन्छ। र केही खुट्टामा प्रेमलामा तपाईँलाई हल्का दुःख आउन सक्छ, कमाइको स्रोतमा केही चुनौती ल्याउन सक्छन्, तर पनि एकभन्दा धेरै कमाइका बाटाहरू, कमाइका मार्गहरू, स्रोतहरू तपाईँलाई यहाँ खुल्नेछन्, यो पक्का छ। अब त्यस्तै गरेर बृहस्पति देवता तपाईँको छैटौँ स्थानमा ऋण रोग शत्रु स्थानमा आएर तपाईँका बृहस्पति देवता उच्चका भएर बस्नु, त्यो पनि एउटा एकादशको मालिक र धनभावको मालिक भएर यहाँ बस्नु एक प्रकारले केही कुरामा हानि नोक्सानी पनि हुनसक्छ। बृहस्पति आफैमा एउटा विद्वान ग्रह, बुद्धिजीवी ग्रह छैटौँमा गएर बस्नु भनेको कहीँ न कहीँ तपाईँलाई आफ्नो जति योग्यता थियो, जति ज्ञान प्राप्त थियो त्यसको सदुपयोग नहुन सक्छ अथवा त्यही अनुसारको तपाईँले कमाई, मान सम्मान, सत्ता, अधिकार केही न केही लाभ नमिल्न सक्छ। तर पनि यति हुँदाहुँदै पनि ऋण तपाईँको नाश हुनेछन्, तपाईँका ऋणहरू चुक्ता हुनेछन्, शत्रु तपाईँका सम्मान हुनेछन्। शत्रु हन्त नामक राज्य बनेको छ। शत्रुद्वारा तपाईँलाई कुनै पनि प्रकारका मुद्दामा कोर्ट कचहरी यस्ता लफडाहरूबाट तपाईँलाई कुनै टेन्सन छैन। शत्रु तपाईँका स्वयं तपाईँको सुझबुझ, तपाईँको बुद्धि, तपाईँको गरिमाले नै उनीहरू आफै पराजित हुनेछन् अथवा आफै तपाईँसित झुक्न आउनेछन् या माफी माग्नेछन्, कहीँ न कहीँ गल्ती स्वीकार गर्नेछन्। र अर्को कुरा, निरोग तपाईँ रहन सक्नुहुन्छ। यहाँबाट स्वास्थ्य नोकरी पनि हेरिन्छ, तपाईँको स्वास्थ्य लाभ यति बेला हुनेछ। हल्का फुल्का कहिलेकाहीँ रुवा, कासो, चिसो, खोकी अथवा कफ सम्बन्धी या पेट अलिकति पेट लाग्ने, बोसो लाग्ने, मोटापा बढ्ने खालका सम्भावनाहरू, ढाड दुख्ने खालको अलिकति सम्भावना हुनसक्छ। तर यति हुँदाहुँदै पनि उच्च राशिमा आएर विराजमान हुनु एक प्रकारको अत्यन्तै राम्रो तपाईँलाई कमाई, धनमा वृद्धि, नोकरी पेसामा सफलता या कुनै बिजनेस व्यापारमा भन्दा पनि तपाईँ यति बेला तपाईँलाई नोकरीमा योग राम्रो बनाइदिएका छन् बृहस्पतिले। नोकरीबाट लाभ हुनेवाला छ। पूर्व दक्षिण पूर्व दिशाबाट तपाईँलाई विशेष लाभ हुनेछ भने साथसाथमा 21 गतेबाट अन्तिम हप्तामा बृहस्पति देवता पञ्चम भावमा रहेर पञ्चमबाट सिधा एकादशलाई पनि दृष्टि हुन्छ, कमाइको स्रोत बन्नेछ, शिक्षामा सफलता मिल्नेछ, पुत्र लाभको योग बन्नेछ, प्रेममा सफलता मिल्नेछ, प्रेमका प्रस्तावहरू आउन सक्नेछन्। र साथसाथमा यदि गर्भवती महिला हुनुहुन्छ भने उत्तम कोटिको कुलदीपक पुत्र तपाईँलाई लाभ यहाँ हुनेवाला छ। विदेशी भाषा, लोकसेवाको लागि अथवा कोरियन भाषा कहीँ पनि तपाईँलाई शैक्षिक क्षेत्रको लागि तपाईँले तयारी गरिरहनु भएको छ, परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई शैक्षिक मार्गमा तपाईँलाई यहाँ पूर्ण रूपमा सफलता मिल्ने पनि सम्भावना बनेको छ। आकस्मिक धनलाभको योगहरू बनेका छन्। अब त्यस्तै गरेर बृहस्पति देवको तपाईँलाई पञ्चम यहाँ छैटौँमा धेरै समय यहाँ 3 हप्ता यहीँ बस्ने भएको हुनाले दशम स्थानमा दृष्टि छ, बाह्रमा दृष्टि छ भने यहाँबाट सातौँ आठौँ नवौँ दृष्टि धनभावमा पर्दै गर्दा कर्म क्षेत्रमा प्रमोसनको अवस्था आउन सक्छ, सेलरी बढ्न सक्छ भने बिजनेस व्यवसायमा पनि तपाईँलाई गरिरहनु भएको छ भने बिजनेस व्यापारबाट पनि कहीँ न कहीँ तपाईँले मनज्ञ धनलाभ कमाउन सक्नुहुनेछ। साथसाथमा यदि नोकरी पेसामा हुनुहुन्छ भने अवश्य पनि यति बेला प्रमोसन अथवा स्थानान्तरण या विशेष सेलरी बढ्ने अवस्था तपाईँलाई मान सम्मानका कुराहरू या ग्यारेन्टीको साथमा बनेका छन् भने 12औं स्थानमा बृहस्पतिको सिधा दृष्टि नीच दृष्टि भए तापनि विदेशमा सफलता मिल्नेछ। विदेशबाट वैदेशिक यात्राहरू रोकिएका कामहरू पुरा हुनेछन्। कहीँ न कहीँ तपाईँले मेन पावरलाई कुनै एजेन्टहरूलाई पैसा खुवाएर या कोही आफन्तसँग कुरा गर्दै हुनुहुन्छ, विदेश जानको लागि तपाईँ तयारी गरिरहनु भएको छ भने अवश्य पनि विदेशका यात्राहरू पनि राशिबाट तपाईँलाई बन्ने सम्भावना देखिएका छन्। वास्तविकता त तपाईँको 100% फल जान्नको लागि तपाईँले आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउनु पर्ने हुन्छ, तर राशिका हिसाबले गोचरको हिसाबले भने यहाँ योग बनेको छ। अब त्यस्तै गरेर धनभावमा पनि आफ्नै घरमा हुँदै गर्दा शनि यहाँ भए तापनि बाणीमा कन्ट्रोल गर्न सक्नुहुनेछ। केही कुरामा कहिलेकाहीँ भुलचुक भए तापनि तपाईँले फेरि सुधार गरेर त्यसलाई सम्हाल्न सक्नुहुनेछ। आफन्त इष्टमित्र घर परिवारको पनि सहयोग सपोर्ट उत्तरार्धमा गएर तपाईँ अन्तिम अन्तिममा गएर पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा सबै यहाँ राम्रै छ भने अब सूर्य, मङ्गल, शुक्र र बुधको यहाँ रोटेसन छ। तपाईँको भाग्यमा बसेका बुध देवता 7 गतेसम्म तपाईँको सप्तममा रहनेछन्। यहाँ शुक्र पनि त्यहाँ यहीँ रहनेछन् 10 गतेसम्म। भनेपछि 11 गतेबाट शुक्र पनि वृश्चिकमा आउनेछन् भने 10 गतेसम्मलाई शुक्र बुध युति बुध 7 गतेसम्म भएको कारणले एक हप्ताको लागि तपाईँलाई लक्ष्मी नारायण नामक यहाँ राजयोग पनि निर्माण हुनेछ। पिताको सहयोग सपोर्ट मिल्नेछ, भाग्यले पूर्ण रूपमा साथ सपोर्ट गर्नेछ। धार्मिक तीर्थ यात्राहरू पनि तपाईँलाई यहाँ बन्ने सम्भावना देखिएका छन्। त्यस्तै गरेर 21 गतेबाट फेरि वृश्चिकमा 7 गतेबाट 21 गतेसम्म वृश्चिकमा बुध देव आउने हुँदा चतुर्ग्रही नामक यहाँ राजयोग बन्छ। सूर्य बुधादित्य राजयोग बन्छ। साथसाथमा शुक्र बुधको लक्ष्मी नारायण नामक राजयोग, बुध मङ्गल, बुध शुक्र, बुध सूर्य, हर प्रकारले यहाँ चार प्रकारका तपाईँका राजयोगहरू बनेका छन् भने मङ्गल देवता स्वयं आफ्नै घरमा विराजमान हुँदै गर्दा त्यो पनि पराक्रमेश र दशमेश भएर आफ्नो घरमा हुनु एउटा पञ्च महापुरुष नामक राजयोगको श्रेणीमा पर्ने रोचक नामक राजयोग पर्छ। मङ्गल एउटा ऊर्जाको कारक पनि हो। दशम स्थान मङ्गललाई दिग्बल प्राप्त हुन्छ, यहाँ दिशाबल प्राप्त हुन्छ। रातिको 2 बजे उठेर 3 बजे उठेर तपाईँ कहीँ जानु परे पनि केही गर्नु परे पनि तुरन्त तपाईँ तयार हुन सक्ने एउटा जोस जाँगर ऊर्जा तपाईँलाई मङ्गल देवले यहाँ प्रदान गर्नेछन्। मङ्गल आफैमा पनि एउटा शाही आर्मी मिलिट्री जगतमा या नेतृत्व जगतमा तपाईँको र कुनै पनि अग्निसित सम्बन्धित, पानीसित सम्बन्धित, मेटेरियलसित, टेक्निकल IT centre, कम्प्युटरसित क्षेत्र, मेकानिकल, चिर्फा, डक्टर, शल्य चिकित्सासित यस्ता कुरा, योग साधना, शरीरमा बडीमा एकदम हाई पावरको ऊर्जा, जुरो कराटे तपाईँ सिकाउनेवाला या कुनै पनि यस्ता योग गुरु हुनुहुन्छ भने पनि तपाईँलाई मङ्गल देवताले यहाँबाट विशेष लाभ दिनेवाला छन् भने नोकरी पेसामा त सर्वसमर्थ बनाएर तपाईँले भनेकोहरूले आदेश मान्ने खालको पनि तपाईँलाई हुनसक्छ। तपाईँबाट अरू प्रेरित हुनेछन्, यश कीर्ति फैलिनेछ, तपाईँले गरेका कामहरूको प्रशंसा गरिनेछ। सूर्य बुधादित्य शुक्र योग हुनु, शुक्र पनि तपाईँको चतुर्थको मालिक भएर यहाँ आउनु, साथसाथमा भाग्येश पनि यहाँ आउनु, लग्नेशको मित्र हुँदै गर्दा शुक्र देवता यहाँ एक्लै पनि राजयोग कारक बनेका छन्। मालव्य नामको राजयोगको समान तपाईँलाई यहाँ फल मिल्नेछ, किनकि शुक्रको दृष्टि चौथो स्थानमा पनि परेको छ। माताको आशीर्वाद कृपा तपाईँलाई मिल्नेछ, गाडी वाहनमा वृद्धि हुनेछ, घरमा केही न केही खुसियाली आउनेछ, मित्र मण्डलीको पनि तपाईँले सपना पाउनुहुनेछ भने शुक्र आफैमा पत्नीको कारक भएको कारणले गर्दा पुरुष हुनुहुन्छ भने महिला समुदायबाट, पत्नी श्रीमती ससुरालबाट पनि तपाईँलाई लाभ मिल्नेछ भने यदि स्वयं आफै महिला हुनुहुन्छ भने पनि कुनै न कुनै आमा समूहबाट, कुनै सङ्घ संस्थाहरूबाट या महिलाको वर्गतर्फबाट, महिलाहरू वर्गबाट तपाईँलाई कुनै विशेष यहाँबाट सहयोग सपोर्ट पाउनुहुनेछ। मान सम्मानमा वृद्धि हुनेछ भने कतै जग्गा जमिनको तर्फबाट पनि प्लटिङको कारोबारहरू गर्नुभएको छ भने नयाँ गाडी, घर, मोबाइल, इलेक्ट्रिसियन यस्ता इलेक्ट्रिकहरू कुनै न कुनै आइटमहरू तपाईँले अचल सम्पत्तिमा पर्ने चिजहरू तपाईँले खरिद गर्न सक्नुहुनेछ, त्यसको खुसी तपाईँले पाउन सक्नुहुनेछ। साथसाथमा मङ्गल देवताको दृष्टि अब यहाँ लग्न स्थानमा चतुर्थ स्थानमा र पञ्चममा गर्दै गर्दाखेरि लग्नमा मङ्गलको दृष्टि पर्नु एउटा निडरता, साहस, पराक्रम, नेतृत्व शक्ति, एउटा जोस जाँगर आँट, तुरन्त निर्णय लिन सक्ने त्वरित निर्णयमा तपाईँलाई यहाँ वृद्धि मङ्गल देवताले गराउनेछन्। चतुर्थ स्थानमा मङ्गलको दृष्टि पर्नु एक प्रकारले माङ्गलिक स्थानमा दृष्टि पर्नु, दशममा मङ्गलले कर्म क्षेत्रलाई अत्यन्तै सफलता, ऊर्जा, मान सम्मान दिए पनि पारिवारिक गृहस्थ सुखलाई भने यहाँ सुख दिँदैनन्। सुख स्थानमा मङ्गलको दृष्टि पर्नु कतै न कतै तपाईँको छातीमा समस्या, रोग बिमार, ब्लड प्रेसर हाई लो अथवा खुट्टा दुख्ने, छाती दुख्ने या कहीँ न कहीँ झम्म तपाईँको शरीर गला जस्तो हुने, कुनै शत्रुद्वारा घेरामा पर्ने, षड्यन्त्रमा पर्ने सम्भावना, दाजुभाइ बन्धुबान्धवमा केही सामान्य मनमुटावको कुराहरू पनि नहोलान् भन्न सकिन्न, किनकि आफ्नो स्थानबाट यहाँ आठौँ स्थानमा आएका छन्। षडाष्टक भएर बसेको हुँदाखेरि पनि अलिकति कहीँ न कहीँ दाजुभाइ बन्धुबान्धवको स्वास्थ्यमा खराबी हुनसक्छ, यातायात उहाँहरूलाई नै कष्ट या उहाँतर्फको कुनै न कुनै सम्बन्धमा कष्ट आउन सक्छ। बाँकी पञ्चम स्थानमा आठौँ दृष्टि यहाँ पर्नु पनि एक प्रकारले पुत्र विद्या टेक्निकल क्षेत्रमा प्रभाव पर्नेछ, सेयर मार्केटमा प्रभाव पर्नेछ। सन्तानको लागि र पेटको लागि के कष्ट हुनसक्छ, तर विद्याको लागि भने यहाँ त्यति साह्रो असर पर्दैन। मङ्गल देवताको टेक्निकल क्षेत्रमा तपाईँलाई लाभ हुनेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, जब 22 गतेबाट मङ्गल देवता एकादशमा जान्छन् तब तपाईँलाई कमाइको स्रोत एकभन्दा धेरै बाटाहरू खुल्नेछन्, बन्नेछ। अवसरहरू तपाईँले एकभन्दा एक अवसर पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा यो महिनामा तपाईँलाई वैदेशिक सफलता पूर्ण रूपमा बन्नेछ। धन आगमनका योगहरू बनेका छन् आकस्मिक लाभमा। नोकरी व्यवसाय पेसामा तपाईँलाई विशेष रूपमा तपाईँलाई सफलता मिल्नेछ र स्वास्थ्यमा पनि केही सुधार हुँदै जानेछ। यदि चिकित्सा तपाईँ कुनै पुरानो लामो बिमारीबाट ग्रसित हुनुहुन्थ्यो भने पनि धेरै सुधार हुँदै जानेछ भने नयाँ वर्गहरूलाई, नयाँ पुस्ताहरूलाई त्यति खासै रोग बिमार शत्रुको कुनै भय रहने छैन। समग्रमा अत्यन्तै हर्ष र उल्लासमय तपाईँको यो मङ्सिरको महिना जानेछ। प्रेम र वैवाहिक जीवनमा पनि तपाईँलाई सफलता मिल्नेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो एउटा मासिक राशिफल, एक महिनाको मात्र भविष्य हो। यदि जीवनभरको भविष्य जान्न चाहनुहुन्छ, भूत भविष्य वर्तमान आफ्नो जीवनको बारेमा, आफ्नो कुण्डलीको बारेमा तपाईँ जान्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन, विश्लेषण गर्न या गराउन बनाउन कुनै पनि माध्यमले कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, सामान्य कुनै तपाईँले बेसिक कोर्सदेखि लिएर आचार्य लेभलसम्मको तपाईँले कुनै पनि एडभान्स कोर्स पनि तपाईँले गर्न सक्नुहुनेछ। अनलाइनमा मैले कोर्स गराइरहेको हुन्छु बेला बेलामा, तपाईँले वाट्सएपमा मलाई सम्पर्क गर्नुहोला। र यदि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने अवश्य पनि फेसबुकबाट अथवा मेसेन्जरबाट जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा जुन युट्युबमा जे नाम छ त्यही नामबाट अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर हेर्न सक्नुहुन्छ भने अलराउन्डरका लागि जताततैबाट जहिलेको लागि पनि तपाईँले सम्पर्क गर्नको लागि वाट्सएप नम्बर रहेको छ 9827434343, यो नम्बरबाट पनि जोडिन सक्नुहुन्छ। यो नेपालको स्थायी नम्बर मेरो वाट्सएप नम्बर हो भने यदि म जहिलेसम्म इन्डिया रहन्छु तबसम्म इन्डियामा रहन्जेलसम्मको लागि पनि दिल्लीको नम्बर रहेको छ 8368763061, यो नम्बरबाट पनि तपाईँले इन्डियाको अथवा नेपालको कुनै पनि वाट्सएपमा तपाईँ जोडिन सक्नुहुन्छ। र नित्य निरन्तर रूपमा यस च्यानललाई पछ्याइरहनुहोला, हेरिरहनुहोला। नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने आउँदा दिनहरूमा पनि धेरैभन्दा धेरै तपाईँले भिडियोहरू हेर्न देख्न सुन्न पाउनुहुनेछ। यदि मन परेको खण्डमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र सेयर गर्न पनि नबिर्सिनुहोला। ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।